नगरे पनि हामीलाई केही याद छ भने हामीले हरेक वर्ष वडा भेला गरेर तपाईँहरूसँग माझिएर तपाईँहरूसँग छलफल गरेर नै हामीले बजेट बनाइरहेको तपाईँहरूलाई जानकारी नै छ। त्यो वडा भेला भयो, त्यो पनि एक किसिमको सार्वजनिक सुनवाई जस्तै हो, तर पब्लिक अडिट गर्ने यो सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो कार्यकालमा, दोस्रो कार्यकालमा यो हामीहरूलाई प्रदेश सुशासन केन्द्र र गभर्मेन्ट सरकारको टिओआरभित्र पर्ने भएको हुनाले हामीहरूले यो गर्ने जमर्को गऱ्यौँ। ढिलाइ भए पनि हामीले यो अन्तिम वर्षमा तपाईँहरू माझ बसेर यो सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ। तपाईँहरूको धेरै जिज्ञासा आएको छ, म क्रमबद्ध तरिकाले तपाईँहरूको प्रश्नको जवाफ दिने म प्रयास गर्नेछु। सर्वप्रथम हामीलाई प्रश्न गर्ने, वडालाई प्रश्न गर्ने नारायण श्रेष्ठज्यूको प्रश्नलाई मैले सम्बोधन गर्न चाहेँ। उहाँले बजारभित्र खानेपानीको लाइन विस्तार गर्दाखेरि हामीहरूले पोइन्ट फेला पारेन, तपाईँहरूले के गरी गर्नुभयो भन्ने कुरा गर्नुभयो। मैले तत्कालीन समयमा हामी वडाले बजेट राख्दै गर्दाखेरि हामीले के भनेका थियौँ भनेदेखि जसको घर हो उसको घर अगाडि हामीले पोइन्ट राख्छौँ, यो पोइन्ट राख्यो भने तपाईँहरूलाई डिस्टर्ब हुँदैन, अर्काको घर अगाडि फोड्नु जानु पर्दैन भन्दै गर्दाखेरि हाम्रा स्थानीयवासीहरूले के माग गर्नुभयो भने हाम्रो माथि छतसम्म पानी जाँदैन, हामीलाई उतैबाट पोइन्ट चाहिन्छ भनेर लगभग 3-4 घरी आफ्नो घर अगाडि पोइन्ट नभइकन अरूको घर अगाडि पोइन्ट राख्ने तपाईँहरूकै आग्रहलाई मैले अस्वीकार गर्न सकिनँ र खानेपानी समितिले त्यो अनुसार काम गर्यो। त्यही कारणले गर्दाखेरि अहिले यस्तो समस्या आउन सक्छ है भनेर मैले तत्कालीन समयमा कुरा गर्दै गर्दाखेरि तपाईँहरूले मान्नु भएन। र बस्ती विकासको केसमा पनि यहाँ एउटा अर्को खानेपानी समिति छ, उहाँहरूलाई पनि मैले के भनेको थिएँ भने जसको घर हो त्यहीँ अगाडि लाइन जोडौँ न, पोइन्ट जोडौँ न भन्दाखेरि यहाँ पनि घरको छतसम्म पानी आउँदैन भन्ने हिसाबमा तपाईँहरूले गर्नुभएको छ। यसपालि राखिएको बजेट विनियोजन गरेको जुन छ त्यसबाट कार्य गर्दाखेरि जसको घर अगाडि हो त्यहीँबाट पोइन्ट हामीहरूले दिनेछौँ। त्यो बाहेक मेरो घर यहाँ छ, म त्यहाँ माथिबाट ल्याउँछु भनेर तपाईँहरूले पाउनुहुने छैन भन्ने कुरा यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
काठमाडौँदेखि नुवाकोट र रसुवासम्म टिमुरे यातायात।
राम मन्दिर जाने बाटो अस्तव्यस्त भनेर जुन प्रश्न गर्नुभयो त्यो अस्तिको समयमा एकदमै मैले पनि जानकारी पाएँ। वडामा हामी रामनवमीको दिनमा आउँदाखेरि अस्तव्यस्त देखेँ। दुःख के लाग्यो, दुःख के मानेमा लाग्यो भने रामनवमीको दिनमा त्यहाँ राम मन्दिरको व्यवस्थापन समिति हुन्छन्, उहाँहरूले कमसेकम केही दिन अघि म वडाध्यक्ष, हामीहरू सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, हामी कता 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 पुगिरहेका हुन्छौँ, सबै ठाउँमा पुगेको हुँदैन। त्यो ठाउँमा केही भयो भने त्यो ठाउँको समितिले हामीलाई जानकारी गराउनुपर्छ। हामीलाई केही जानकारी थिएन। म त्यहाँ मन्दिरमा जाँदाखेरि जुन अस्तव्यस्त देखेँ अनि तत्कालै के के गर्न सकिन्छ गऱ्यौँ। एकदमै अस्तव्यस्त छ भन्ने कुरा थाहा पाइसकेपछि समितिसँग पनि मैले कुरा गऱ्यौँ, तपाईँहरूले वडालाई किन जानकारी नगराउनु भएको, कमसेकम यो यो सुधार गरिदिनु पर्यो भनेर तपाईँहरूले कुरा राखिदिनु भएको भए त हामी गर्थ्यौँ नि। वडाले केही नगरेको जस्तै भान भयो। राम मन्दिर हो, विदुर नगरपालिकाको धेरै भूभागबाट मान्छेहरू आउँछन् यहाँ, उहाँहरूले एक नम्बर वडाप्रति के टिप्पणी गरेर जान्छन्, तपाईँले त जानकारी गराउनु पर्ने हो, त्यो तपाईँ समितिका अध्यक्ष हुनुहुन्छ भनेर अध्यक्षज्यूसँग मैले आफ्नो गुनासो पनि राखेँ र तपाईँहरूलाई म जानकारी गराउन अघि नै गराइसकेँ। यो वर्षको समपूरक बजेटले त्यो समस्या समाधान हुन्छ, सम्पूर्ण बाटो कालोपत्रे हुन्छ भन्ने कुरा। लगटकट्टाको कुरा, बस्ती विकासको कुरा धेरै महानुभावहरूले राख्नुभएको छ। म सम्पूर्णलाई एउटै यसैबाट म तपाईँहरूलाई जवाफ दिन चाहन्छु। लगटकट्टा गर्दाखेरि जुन ठाउँमा सडक बनिसकेको छ, जुन ठाउँमा ढल बनिसकेको छ, त्यति क्षेत्रफल मात्र हामीहरूले लगटकट्टा गर्ने। मुख्य बाटो बस्ती विकासले नै निर्णय गरेको अनुसार 10 मिटरको बाटो कायम गरिएको छ, शाखा बाटो 6.5देखि 7 मिटर कायम गरिएको छ। जहाँ बस्ती विकासको अवधारणा अनुसार, बस्ती विकासको नियम अनुसार दुईटा गाडी दमकल आउँदै गर्दाखेरि अर्को गाडी एम्बुलेन्स पास हुनुपर्छ भन्ने एउटा मान्यता अनुसारको बाटो हुनुपर्छ भनेर बस्ती विकासमा जुन लम्स छ त्यो लम्स अनुसारको बाटो बनाएको, यहाँ चाहिँ यति उति भनेर तपाईँहरूले भन्न पाउनुहुने छैन भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र 30% जग्गा नउठाइकन किन लगतकट्टा गरियो भन्दै गर्दाखेरि तपाईँहरू प्रश्नकर्ताहरूको नै जग्गा 30% अहिलेसम्म बस्ती विकासले उठाएको छैन। त्यो लगटकट्टा गर्दै गर्दाखेरि यदि तपाईँहरूको जग्गा 30% भन्दा बढी भयो भने त्यो बस्ती विकास समितिसँग बसेर फिर्ता दिने र नपुगेको खण्डमा अर्को जग्गा लिने वडाले पहल गर्नेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। फुटबल ग्राउन्डको विषयमा उहाँले प्रश्न गर्नुभयो। फुटबल ग्राउन्डको विषयमा धेरैले प्रश्न गर्नुभयो। अहिले फुटबल ग्राउन्ड सुधार भइसकेको छ। अबको 2 महिनासम्म पनि हामी फुटबल ग्राउन्डमा भित्र जाने दिने छैन। योभन्दा अघिल्लो वर्ष हामीले सुधार गर्छौँ भनेर फुटबल ग्राउन्डलाई सुधार गर्दै गर्दाखेरि लगभग नगरपालिकाले 5 लाख बजेट विनियोजन पनि गरेको थियो। सुधार गर्दै थियौँ, सुधार गर्दै थियौँ, त्यहाँ दुबो रोप्ने कुरा केही थिएन, पूर्वाधारहरू मात्र बनाउने कुरा थियो। मेसिन लगाइयो, त्यहाँ माटो ल्याएर राखियो, लगभग 2,60,000 खर्च भएको थियो। तर स्थानीयवासीहरूले भल बनाएर फेसबुकमा राखिदिइसकेपछि ब्युरो कर्मचारीहरू त हो, कर्मचारीहरू तर्सिनुभयो, उहाँहरूले बिल उठाइदिनु भएन र त्यो भुक्तानी भएन। त्यो सम्पूर्ण खर्च म वडाध्यक्ष भए पनि मेरो व्यक्तिगत खर्च भयो, मैले त्यो उठाउन सकिनँ। 2,60,000 मेरो व्यक्तिगत खर्च भयो। तपाईँहरूले पनि देख्नुभएको थियो होला, ग्रेडर कति दिन लगाएको, रोलर कति दिन लगाएको, कसरी मिलाएको थियो लेभल भन्ने कुरा देख्नुभएको थियो होला। कसै कसैले स्थानीयवासीले सामाजिक सञ्जालमा हालिदिएपछि कर्मचारीहरू त्रसित हुनुभयो र उहाँहरूले भुक्तानी दिएन। सामाजिक सञ्जालको दुरुपयोग भन्छु म यसलाई, तपाईँहरूले अलिकति त्यसमा पनि मनन गरिदिनु होला। यो वर्ष त्यसपछि लोकल दुबो नै हामीहरूले त्यसलाई व्यवस्थापन गर्छु, दुबोमा किन धेरै खर्च गर्ने, बरु पूर्वाधारमा खर्च गर्छु भन्ने हिसाबमा हामी लागेका थियौँ। तर दुबो उम्रँदै गर्दाखेरि राम्रो भइरहेको थियो र हामीहरूले त्यो सञ्चालन गर्नको लागि भेटरान फुटबल कप पनि गरायौँ हामीले र त्यसलाई राम्रो गर्दै गर्छु भन्दै गर्दाखेरि स्थानीयवासीहरूले नै हामी मर्निङ वाक जान पाएन भनेर खोल्न लगाइयो। खोलिसकेपछि त्यहाँ गाडी सिक्नेदेखि लिएर धेरै कुरा गरेर फेरि चौर बिगारियो र योभन्दा अघिल्लो वर्षको यही भेलामा तपाईँहरूले होइन दुवै रोप्ने भनेर माग गरिसकेपछि हामीले नचाहँदा नचाहँदै पनि गरियो। तर दुवै रोप्ने भएदेखि राम्रै दुबो रोपौँ, फुटबल ग्राउन्डलाई जे आवश्यक छ त्यही रोपौँ भनेर फुटबल ग्राउन्डलाई आवश्यक पर्ने दुबो रोपिएको हो। मलाई जहाँसम्म लाग्छ यो दुबोले चाहिँ यो फुटबल ग्राउन्ड निकै राम्रो हुनेछ र राम्रो भइ पनि रहेको छ, तपाईँहरूले निरीक्षण गर्न सक्नुहुनेछ। र फुटबल ग्राउन्ड फिफा अन्तर्गतको हुनुपर्ने भन्ने तपाईँहरूले प्रश्न गर्नुभयो। त्यो चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यही अन्तर्गत नै उत्तर दक्षिण हुनुपर्ने भएको हुनाले त्यो फुटबल ग्राउन्ड अलिकति तेर्सो बनाएको है। तपाईँहरूले धेरै पटक बाङ्गो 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 भन्नुहुन्छ नि, प्याराफिट पनि बनाउनु पर्ने र फुटबल ग्राउन्डमा रनिङ ट्र्याक पनि बनाउनु पर्ने र फुटबलको स्ट्यान्डर्ड लम्स अनुसारको उत्तर दक्षिण हुनुपर्ने, अर्को भागमा हुँदाखेरि चाहिँ त्यहाँ हावाको बहाव र घामको कारणले गर्दाखेरि फुटबल स्टेडियम हुँदैन भनेको हुनाले उत्तर दक्षिणै छ। तपाईँहरूले कम्पास लगेर हेर्न सक्नुहुनेछ, त्यहाँ उत्तर दक्षिणमै पारेर फिफाको लम्स अनुसारको डिपिआर तयार गराएको हो भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अर्को बस्ती विकासमा बाटो बन्यो, बाटो बिग्रियो, खोइ योभन्दा म वडाध्यक्ष हुनुभन्दा अगाडि त्यहाँ बाटो बनेको थियो, तर त्यो बाटो चाहिँ अस्तव्यस्त भयो भन्ने कुरा गर्नुहुन्छ भने कुनै पनि बाटो बनाउँदाखेरि त्यसको निश्चित समय हुन्छ, उमेर हुन्छ र हामीहरूमा पनि अलिकति चेत आउनुपर्छ जस्तो लाग्छ। मैले आफैले पनि मनन गर्छु, म आफैले पनि त्यो गर्छु होला। अहिले भर्खरै बाटो पिच गरेको हुन्छ, 2 महिना 1 महिना नभइकन त्यहाँ तपाईँहरूले हामीले खनेर पाइपलाइन गाडिदिन्छौँ। बस्ती विकासमा यस्ता धेरै भएको छ र यही त्रिशुली पुलमा हामीहरूले निर्माण व्यवसायीसँग सहयोग मागेर पिच गराउँदै गर्दाखेरि पिच गरेको 3 महिनामा नै त्रिशुली पुलको मुखमा खानेपानीको पाइप आफ्नो घरमा लाने लाइन खन्दै गर्दाखेरि त्यो बाटो बिग्रेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब आइन्दा यस्तो कार्य गर्दाखेरि पूर्व सूचना नै निकालेको हुन्छ, तपाईँहरूले सम्पूर्ण काम गरिदिनु होला र कुनै पनि कार्यको हामीहरूले अनुगमन नगरिकन भुक्तानी दिँदैन। अनुगमन नगरिकन हामीहरूले साइन गरेको खण्डमा हामी आफै अख्तियारको खण्डमा पर्छौँ। त्यही भएर अनुगमन गरेर प्राविधिक मूल्याङ्कन गरेर गुणस्तर हेरेर मात्र गर्छौँ। कतै कतै कुनै कुनै उपभोक्ता समितिले गुणस्तरीय काम गरेन भने त्यसलाई सुधार्नको लागि पनि हामीले भन्ने गरेका छौँ र विदुर नगर हामीले ओडाले मात्र अनुगमन गर्दैन त्यो कार्यलाई, त्यो अनुगमन गरेको कार्यलाई रिचेक विदुर नगरपालिकाले पनि गर्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि ओडाले कार्य गर्दाखेरि म यता हाम्रो कुलबहादुर दाजुप्रति म इङ्गित भएँ। हामीले ओडाले काम गर्दाखेरि भनेको कहिले पनि हामीले पक्षपात गरेर गरेका छैनौँ। उहाँले पनि अघि त्यो भन्नुभयो, हामीले कहिले पनि पक्षपात गरेर काम गरेको तपाईँहरूले कुनै पनि दिन त्यस्तो महसुस गरेको भए मलाई त तुरन्तै तपाईँहरूले भन्नुहोला, कहिले पनि गरेको छैन। र ट्रेनिङको कुरा गर्नुभयो, यता कुरा गर्नुभयो, ट्रेनिङको कुरा पनि जसलाई जे आवश्यक छ त्यो अनुसारको हामीले गराउने हो। र विदुर नगरपालिकाले धेरै पटक वडाले धेरै पटक ट्रेनिङ दिलाएको कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछु। सामाजिक सञ्जालमा तपाईँहरूले ट्रेनिङ लिएर सर्टिफिकेट लिएको धेरै देख्नुभएको छ, अघिल्लो वर्ष पनि भएको छ, योभन्दा पहिलो कार्यकालमा पनि भएको छ। तर ट्रेनिङ लिएर ट्रेनिङको सदुपयोग चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई गराउन आग्रह गर्न चाहन्छु। नयाँ पुल बनिसकेपछि पुरानो पुल ओझेलमा पर्यो भन्ने कुरा तपाईँले राख्नुभएको हो। यसमा मेरो पनि अलि केही कमी कमजोरी छ, किनकि पर्याप्त समय दिन नसक्नु। हामीले 6 महिना अगाडि बसेर तपाईँहरूसँग बसेर यातायात व्यवसायी र ट्राफिक इन्सपेक्टरसँग बसेर एउटा छलफल गरियो। त्यो बेलामा धेरै कुराहरू मिलिएको थिएन। बाटो कुन साइडबाट जाने भन्ने कुरामा हामी अलमल परेको थियौँ र हाम्रो कुलबहादुर खड्कीज्यू उहाँ अध्यक्ष भइसकेपछि, पासाङ लामाको अध्यक्ष भइसकेपछि उहाँसँग मेरो छलफल भयो र उहाँले बाटोको नियमअनुसारको गाडी गुड्नुपर्छ भनेर उहाँले राखिसकेपछि हस् दाजु भनेर कुरा राखेँ र एक हप्ता अगाडि मात्र ट्राफिक इन्सपेक्टरसँग मेरो कुरा भयो र एसपी साहबसँग कुरा भयो। अनि ट्राफिक इन्सपेक्टर साहबले अहिले हाम्रो क्षमता अलिक कम छ, जनशक्ति कम छ, केही समयपछि गरौँ, हामी जनशक्ति देऊँला, अनि त्यसपछि बाटोलाई यो एकतर्फी बाटो कार्यान्वयन गरौँला, जसमा तपाईँहरूको माग अनुसार नै 6 चक्के गाडी चाहिँ एकतर्फी अनि चार पाङ्ग्रे गाडीलाई चाहिँ दुईतर्फी गराउने भन्ने कुरा ट्राफिक साहब इन्सपेक्टर साहबसँग कुरा भएको छ। तपाईँहरूलाई यो जानकारी गराएँ। त्यसको लागि निश्चित बोर्डहरू चाहिने भएको हुनाले बोर्ड बनाउन पनि दिएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मैले अघि सुरुमा बोल्दै गर्दाखेरि स्कुलको विषयमा बोल्दै गर्दाखेरि पूर्व व्यवस्थापन समितिहरूलाई चाहिँ धन्यवाद दिन बिर्सेको थिएँ, म माफी चाहन्छु। उहाँहरूले अथक प्रयास धेरै पटक गरेर नै यो पूर्वाधार यहाँसम्म बनेको हो। हामी नगरपालिकाले वडालाई जिम्मा दिइसकेपछि यहाँको शिक्षालाई चाहिँ विकास वडाले गरेको हो। उहाँले यद्यपि नगरेको होइन, उहाँले पनि धेरै प्रयास गर्नुभएको। पछिल्लो चरणमा चाहिँ विदुर नगरपालिका आफैले इनिसिएसन धेरै लिनुभयो। विदुर नगरपालिकाको शिक्षामा ऐतिहासिक छलाङ लाउने भनेर धेरै लिएको, जस अन्तर्गत नगर स्तरीय परीक्षादेखि लिएर धेरै गरेको र सम्पूर्ण वडा अध्यक्षहरूले आफ्नो आफ्नो वडाबाट गर्दै गर्दाखेरि यो वडाको चाहिँ जिम्मा मलाई नै दिनुभयो। नगरपालिकाका नगर प्रमुख उपप्रमुखलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई वडालाई चाहिँ यो जिम्मा दिएर वडा अध्यक्षले नै हेर्ने भनेर वडा परिवारलाई समिति बनाएर निर्णय गरेर दिनुभएको हुनाले उहाँहरूको अपेक्षा अनुसारको काम गरेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को नरेन्द्र मान प्रधानजीको प्रश्नको जवाब दिन म गइरहेको छु। कार्यक्रमको विस्तृत विवरण, यो धेरै तपाईँहरूले राख्नुभएको प्रश्नको जवाब हो। कार्यक्रमको विस्तृत विवरण हामीले तयार पार्नको लागि हामीले दिएका थियौँ। 9 वर्षमा प्रदेश सरकारबाट कति, सङ्घीय सरकारबाट कति र वडाबाट कति, नगरबाट कति, नगरस्तरीय योजना के के हो, सम्पूर्ण कुराको एउटा बनाउनु भनेर हामीले दिएको, तर प्राविधिक कारणले उहाँले समयमा पुरा गर्न सक्नु भएन। यद्यपि हरेक वर्ष तपाईँले महसुस गर्नुभएको होला, हरेक वर्ष वर्षको अन्तिममा यो वर्ष वडामा यो यो काम भयो भनेर फोटोसहित मेरो बानी चाहिँ मैले काम गर्न सकेँ फोटो राख्ने मेरो बानी छैन, तर वर्षको अन्तिममा जहिले पनि यो वर्षको यो यो कार्य चाहिँ भयो है भनेर गत वर्ष पनि राखेको थिएँ। हरेक वर्षको अन्तिममा, असारको अन्तिममा गत साल गरेको कामको साउन सुरु हुँदैमा भनेर हामीले राख्ने गरेका थियौँ। तर पनि यसपालि चाहिँ हामीलाई चाहिँ के मन थियो भने तपाईँहरू सबै यहाँ उपस्थित हुँदाखेरि विगत 9 वर्षमा 1 नम्बर वडामा त्योभन्दा पहिला कस्तो थियो र अहिले कस्तो थियो त्यो फरक देखाउने ठुलो रहर थियो। त्यो चाहिँ समयमा पुरा हुन सकेन। यद्यपि उहाँले बनाइराख्नु भएको छ, केही दिनपछि म सामाजिक सञ्जालमा पोस्ट्याउने छु भन्ने कुरा तपाईँहरूसँग प्रतिबद्धता पनि म गर्न चाहन्छु। उहाँले अर्को ग्राउन्ड बनाउने बजेट फिर्ता भनेर भन्नुभयो। यो स्कुललाई व्यवस्थापन समितिलाई दिने कि छ नि समितिलाई दिने भन्ने कुरा भयो। त्यो बेलामा धेरै कन्ट्रोभर्सी भइसकेपछि समिति एउटा बनाएर दिएका हौँ हामीले, होइन। व्यवस्थापन समितिले गर्न पाउँदैन, कि त स्कुलले गर्नु पर्यो कि त उपभोक्ता समितिले गर्नु पर्यो भन्ने कुरा थियो। त्यो कारणले गर्दाखेरि स्कुललाई होइन भन्ने कुरा भइसकेपछि त्यसपछि समितिले गर्नु भन्ने कुरा निर्णय गरिदिएका हौँ। सुरुमा व्यवस्थापन समिति आफै अध्यक्ष भएर समिति बनाएर ल्याउनु भएको थियो, तर मिल्दैन भन्ने कुरा हामीले गरेपछि अनि उपभोक्ता समिति बनाएर हामीले त्यो दिएका थियौँ त्यो कार्य 1 नम्बर वडाले। अनि बस्ती विकासको जग्गाहरू व्यक्तिको नाममा भन्ने कुरा गर्नुभयो। यो बस्ती विकासको सम्पूर्ण जग्गा व्यक्तिको नाममै छ। यो 57-58 सालबाट सुरु गरेको कार्य, म त 74 सालमा जनप्रतिनिधि भएको, त्यो बेलामा त 57-58 सालमा भर्खरै कलेज पढ्दै थिएँ। अग्रज दाजुहरूले निर्णय गरेर गर्नुभएको ठाउँको हितको लागि सम्पूर्ण चिज व्यक्तिकै नाममा भएको हुनाले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने अलि समय लागेको त्यो कार्य गर्दैछौँ। जस अन्तर्गत लगटकट्टा गर्न साथी तपाईँहरूलाई अघि नै मैले प्रतिबद्धता जनाएँ, लगटकट्टा हुन साथी सडक कायम हुन साथी म हजुरहरू समक्ष यसरी नै दसैँ पनि पर्दैन होला सायद, सडक लगटकट्टा भयो भने त्यतिखेर तपाईँहरू सामु बसेर छलफल गरेर के गर्ने अब यो बाँकी जग्गा भनेर यकिन गरेर गर्नेछौँ। र बाटोमा भएको जग्गा व्यक्तिको नाम या 30% नदिए पनि त्यो बाटो कायम हुन्छ र त्यसपछि नपुग जग्गाहरू मात्र बस्ती विकाससँग छलफल गरेर अगाडि बढ्छौँ। र कुनै कुनै व्यक्तिले अवचलन गरेको कुरा यो सत्य हो। वडाबाट पनि चाहिँ धेरै पटक टाकेटा गरिरहेका छौँ। तपाईँहरूलाई अस्ति सूचना निकाल्दाखेरि हामीहरूले कुन कुन जग्गा को को व्यक्तिको कहाँ कहाँ कुन कुनमा छ भन्ने कुरा चाहिँ हामीहरूले तपाईँहरूलाई सामाजिक सञ्जालमा राखेन, कति कति जग्गा मात्र छ भन्ने कुरा हामीले राख्यौँ। हामीले व्यक्तिगत उहाँको व्यक्तिगत आचरणलाई ठेस नपर्ने गरेर हामीहरूले त्यो पोस्ट ल्याएका छौँ सामाजिक सञ्जालमा। हामीहरूले यद्यपि जुन जुन जग्गा सहकारीमा राखेर बैङ्कमा राखेर उहाँहरूले कार्य गरेको छ त्यो सबै जग्गा बाटोमै पर्ने भएको हुनाले लगतकट्टा गर्दाखेरि त्यो समस्या समाधान हुनेछ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्रिशुली बजारमा आर्थिक गतिविधि भएन भनेर प्रकाश जोशीज्यूले प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नमा म के भन्न चाहन्छु भने आर्थिक गतिविधि राम्रो होस् भन्ने हिसाबमा नै बजारलाई सौन्दर्यीकरण गर्ने र त्रिशुली भित्री बजारलाई पुरातात्विक बजारको रूपमा व्यवस्था गर्ने भनेर नीति तथा कार्यक्रममा 2079 सालमा हामीले गरेका थियौँ। तर त्यो कार्यक्रम अन्तर्गत विदुर नगरपालिकाले 40 या 50 हजार दिने, बाँकी चाहिँ जग्गा धनीहरूले आफैले पुरातात्विक हिसाबमा दाछी इँटा लगाएर बनाउने भन्दाखेरि हाम्रो बजारवासीहरू तयार भएन। मैले भेलामा कुरा राखेका थियौँ, यो कतिलाई सम्झना छ कतिलाई सम्झना छैन। कुरा गर्दै गर्दाखेरि सबै गरिदिनुपर्छ भन्ने कुरा गर्यो, त्यो भन्ने चिज चाहिँ नगरपालिकाले गर्दैन, व्यक्तिको घर आफैले बनाउनुपर्छ, हामीले सहयोग गर्ने हो भनेर त्यसपछि त्यो कार्यक्रम रहेन। र तैपनि त्यसलाई फेरि राम्रो बनाउनुपर्छ भनेर टोखा बजार जस्तै उता हाँडी गाउँ जस्तै यो बजारलाई पनि केन्द्र बनाउन भनेर फुड फेस्टिभल गर्ने भनेर पहिलो वर्ष 1 लाख रुपियाँ बजेट विनियोजन गरेँ। आखिरमा 1 लाख रुपियाँ त सहजीकरणको लागि मात्र गरेको, उहाँहरू आफै स्फूर्तिका साथ बाहिर आएर उहाँहरूले आफ्नो आफ्नो कला कौशल आफ्नो सिप उजागर गरेर खानेकुराहरू बेच्ने भन्ने कुरा र व्यापार प्रवर्धन हुने, विदुर नगरपालिकाको धेरै भूभागका मान्छेहरू आउने भन्ने कुराका साथ अगाडि बढाएको। तर के कारणले त्यो काम गर्न सकेन थाहा भएन। अनि कुरा के आयो भने बजेट अपुग भयो भन्ने कुरा गर्यो। बजेट त हामीहरूले त्यसको लागि दिने होइन, व्यवस्थापनको लागि मात्र भन्ने कुरा गरेर अर्को वर्ष पुनः यो वर्ष पनि 2 लाख रुपियाँ राखेको थियौँ। तपाईँहरूले त्यो कार्य पनि गर्नु भएन। हामीले सार्वजनिक सूचनै निकालेर सामाजिक सञ्जालमा र ठाउँ ठाउँमा टाँसेर गरेका पनि थियौँ। र यो पटक हाम्रो वडा सदस्यज्यूले अब यो कसैले गरेन भने हामी गर्छौँ वडा सदस्यहरूले भनेर प्रतिबद्धता जनाउनु भएको हुनाले यो वर्ष पनि 2 लाख रुपियाँ फुड फेस्टिभलको लागि यो ठाउँको प्रवर्धनको लागि छुट्याएका छौँ भन्ने कुरा पनि म तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु। वडा कार्यालय किन बनेन भन्ने प्रश्न बृहत प्रश्न हो, हाम्रो प्रकाश जोशीजीले गर्नुभयो यो होइन। वडा कार्यालय बनाउँदै गर्दाखेरि सुरुमा वडा कार्यालय कहाँ बनाउने, वडा कार्यालय बनाउँदाखेरि एक ठाउँमा बनाए अर्को भेगका मान्छेहरूलाई अपायक पर्ने, माथि बनाए तलकोलाई अपायक पर्ने भएको हुनाले यसलाई चाहिँ बीच भागमा बनाउने भनेर हामीले सुरुमा त्यो बान्द्रेभन्दा तल ढुङ्गेभन्दा माथि त्यो जहाँ बौद्ध स्तूपा छ त्यहाँ बनाउने सोचका साथ वडाले निर्णय गरेर हामी अगाडि बढेका थियौँ। पहिलो कार्यकालमा विदुर नगरपालिकाले 70 लाख रुपियाँ बजेट विनियोजन पनि गरेको थियो वडा कार्यालय बनाउनलाई। तर तत्कालीन समयमा उक्त गुम्बा समिति र त्यहाँ मन्दिरका समितिहरूले रोक्यो, यो गर्न पाउँदैन, हाम्रोमा गर्न पाउँदैन भनेर। एक दिन अघिसम्म उहाँले सहमति दिनुभयो, जब मेसिन झरेर काम गर्न लाग्यो त्यति बेला उहाँले रोक्नुभयो र त्यो बजेट फ्रिज नहोस् भनेर अहिले विदुर नगरपालिकाको 12 नम्बर वडा कार्यालय तपाईँले देख्नुहुनेछ। 1 नम्बर वडाको बजेट त्यहाँ गएर त्यहाँ वडा कार्यालय भवन बनेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
दोस्रो कार्यकाल सुरु हुँदै गर्दाखेरि मैले त्यो जग्गा के छ कसो छ भनेर खोज्दै गर्दाखेरि त्यो जग्गा बुद्ध मण्डलको नाममा पनि छैन। त्यो जग्गा नेपाल सरकारको नाममा 2044 सालमा आइसकेको छ। नेपाल सरकारको नाममा भइसकेको हुनाले त्यो जग्गाको नेपाल सरकारको नाममा भइसकेपछि डिपिआर गऱ्यौँ, एक वर्ष लगायौँ र त्यसपछि निरन्तर हामीले कार्य गर्दै गऱ्यौँ। चट्टानै चट्टान भएको हुनाले त्यहाँ चाहिँ रक एङ्करिङ गरेर मात्र भवन बनाउनु पर्ने भएको हुनाले प्रदेश सरकारले थोरै थोरै बजेट विनियोजन गरेको हुनाले हामीले त्यो बनाउन सकेको। र योभन्दा अघिल्लो वर्ष हामीले मुख्यमन्त्रीसँग कुरा राख्दाखेरि उहाँले आफैले बोलाएर बजेट विनियोजन गर्छु भनेर उहाँले वचन दिनुभएपछि हामीले बजेट माग गरेका थियौँ। तर तत्कालीन समयमा प्रदेशमा के भयो थाहा भएन, बजेटको विषयमा बजेट पर्न सकेन, त्यो कारणले भएन। र यो वर्ष नगरपालिका आफैले गर्ने भनेर बोर्डमा कुरा राख्दै गर्दाखेरि नगरपालिकाले प्राथमिकीकरण गरेर बजेट माग्दै गर्दाखेरि पनि यो वर्ष प्रदेश सरकारबाट आएन र वडाको विदुर नगरपालिकाको बजेट योभन्दा पनि दुर्गम दुर्गम ठाउँमा गर्नुपर्ने भएको हुनाले उतातिर गएको। र छिट्टै पूर्व मुख्यमन्त्रीज्यूले पनि आफ्नो कुरा राख्नुभएको छ। उहाँले पनि यसलाई चाहिँ हामी कसरी जसरी पनि बनाउँछौँ भन्ने कुरा उहाँले प्रतिबद्धता जनाउनु भएको छ। आशा गरेका छौँ यसलाई छिटोभन्दा छिटो हामी बनाउनेछौँ र ढिलो भएकोमा दुखी पनि छौँ। बस पार्कको विषयमा कुरा आयो। बस पार्कको विषयमा भाडा कसले लियो के लियो भन्ने कुरा आयो। यसमा धेरैजनाको प्रश्न भएको हुनाले प्रकाश जोशीजीकै प्रश्नमा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। त्यहाँ चार्जिङ स्टेसन बन्यो। चार्जिङ स्टेसन यहाँ विदुर नगरपालिकामा थिएन र त्यहाँ म आफैले उहाँलाई आग्रह गरेर चार्जिङ स्टेसन बनाउनु, बरु त्यो बनाइसकेपछि एउटा सम्झौता नगरपालिका या स्कुलसँग गर्ने र त्यो अनुसारको तपाईँहरूको त्यहाँ आएको लाभांशबाट 30% चाहिँ दिने भन्ने हामीले कुरा गरेका थियौँ। तर बनिसकेपछि धेरै कुरा अख्तियारमा परेको हुनाले हामीले त्यो कार्य पनि गर्न पाएनौँ। र त्यहाँको भाडा कसले लिन्छ भन्ने कुरा 57 सालमा बस्ती विकासले आफैले सञ्चालन गर्ने भनेर विदुर नगरपालिकासँग 10 लाख रुपियाँ बजेट माग गर्यो। त्यो बजेट आएर त्यहाँ टहरा बन्यो। तर टहरा बनिसकेपछि तत्कालीन समयमा बस्ती विकासका पदाधिकारी को को हुनुहुन्छ तपाईँहरूले आफैले थाहा पाउनुभएको छ। उहाँहरूले पैसा उठाउनु भयो, स्कुलको खातामा कहिले पैसा जम्मा भएको छैन। हामी निर्वाचित भइसकेपछि यहाँ बैठक बस्यो स्कुलमा। बैठक बसिसकेपछि स्कुल व्यवस्थापन समितिले वडाले हेर्नु भनेर हामीहरूलाई 76 सालमा हामीहरूलाई दिनुभयो। जस अन्तर्गत हामीहरूले त्यो बस पार्कलाई सञ्चालन गर्नको लागि त्यहाँबाट उठेको पैसा त्यहीँ खर्च गर्ने भन्ने निर्णय गरेर एउटा सटरको 1500 रुपियाँ भाडा उठाएर त्यहाँ टोयलेट सफा गर्नेदेखि लिएर व्यवस्थापन सम्पूर्ण हामीले गरेका हौँ। त्यो पैसाले नपुगेर कतिपटक त वडाले नै पैसा हालेका छौँ। त्यो कुरा त्यहीँ उठाएको पैसा त्यहीँ दिने र बत्तीको पैसा नपुग्ने जहिले पनि। त्यहाँ बत्तीको लाइन पनि सामाजिक सञ्जालमा राखेर तत्कालीन समयमा गर्नु नहुने काम चाहिँ रहेछ। सुरुमा चाहिँ सडक बत्तीबाटै बस पार्कमा बत्ती सञ्चालन गरिरहेको रहेछ अनि सामाजिक सञ्जालमा पोस्ट आयो र विद्युत प्राधिकरणले आएर लाइन काटिसकेपछि लगभग 1 लाख रुपियाँ जरिवाना तिरेर वडाले त्यहाँ बत्ती जोडेका थियौँ। त्यसपछि बत्ती दियौँ, तर बत्तीको पनि जहिले पनि बत्ती धेरै बिल उठ्ने, तिर्न नसक्ने, वडाले तिरिराख्नुपर्ने भएको हुनाले त्यहाँ बत्तीको लाइन पनि चोरी हुँदो रहेछ त्यो तत्कालीन समयमा भन्ने कुरा थाहा भएर पछि त्यसलाई मिलाउँदै गयो। मिलाउँदै गइसकेपछि अब हामीले यो जिम्मा लिँदैनौँ भनेर बन्द गरिदिइसकेपछि अनि उहाँहरू आफै व्यवसायले मेरो दोस्रो कार्यकाल सुरु भइसकेपछि त्यहाँबाट भाडा केही उठाएको छैन, उहाँहरू आफैले व्यवस्थापन गर्ने गरेर छोडिदियौँ। किनभनेदेखि त्यहाँ बस पार्क हो, बस पार्कको अवधारणा अनुसार एउटा मण्डला बनाउनुपर्छ भन्ने सोचमा हामी अगाडि बढेका थियौँ। जस अन्तर्गत यो वर्ष गत साल कार्यपालिकाले निर्णय गरेर यो वर्ष हामीहरूले त्यहाँ भत्काएर यो वर्ष वडाबाट बजेट विनियोजन पनि भएको छ पूर्वाधार निर्माण भनेर, र संस्कृत मन्त्रालयमा कुरा पनि गरेका छौँ। बिचमा अबन्डा बजेट त्यहाँबाट आयो भने त्यसलाई निर्माण कार्य सम्पन्न गर्ने भन्ने कुरा तपाईँहरूले जानकारी गराएँ मैले। उहाँले नै प्रश्न गर्नुभएको थियो, करिडोर त बन्यो, तपाईँले धेरै पटक कुरा गरेको, यहाँ यसरी पछाडि पसल हुन्छ, यहाँ मान्छे यसरी बस्छ, इभिनिङको टाइममा हुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यो अनुसारको कार्य गरेको, तर पुल बनाउने बेलामा चाहिँ टेक्निकल अलिकति प्रब्लम भयो, ठाउँ नपुग्ने भयो, पुल अनुसारको बनाउनु पर्ने भएर हामीले पुल बनायौँ। पुल बनाए पनि त्यहाँ जाने बाटो चाहिँ छ। त्यो पुल बनाउँदै गर्दाखेरि करिडोर हामीहरूले भत्काएर बनाउँदै गर्दाखेरि त्यो करिडोर तल र माथि हेर्नुहोस्, त्यहाँ 3 मिटर ठाउँ निस्किन्छ। यो वर्ष हामीहरूले त्यो कार्य गर्ने भनेर सोच बनाएका हौँ, तर समय सापेक्ष काम अलि ढिला भएर त्यो कार्य गर्न सकिएन र त्यहाँ जाने बाटो त्यही पुलमुनिबाट नै काठमाडौँमा विष्णुमती बागमतीमा पुलमुनिबाट जाने जस्तै त्यहाँ पनि त्यही अनुसारको खोला अलिकति पनि नमिचिकन माथिको करिडोरको वाल प्लम्ब र तलको प्लमसँग सिधा गरेर यता जाने बाटो बन्छन्। र यो पटक नदी नियन्त्रण भनेर आएको बजेटले पूर्व सौन्दर्यकरण गर्न नमिल्ने भएको हुनाले थोरै भए पनि गरौँ भन्ने कुरा गरेको थियो, तर नमिल्ने भएर त्यो गर्न सकिएन। र त्यही कारणले गर्दाखेरि त्यहाँ सौन्दर्यकरणको लागि वडा नम्बर 1बाट यसपालि 5 लाख रुपियाँ बजेट विनियोजन गरेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि हिजो 2 दिन अघि मात्र निरज खड्की दाजुले मलाई यो घाँस कहिले काट्ने भनेर पुलमा तपाईँहरूले खाल्डो खाल्डो भनिराख्नु भएको थियो। त्यो खाल्डो हामीले पुर्ने होइन, त्यो खाल्डो चाहिँ पुर्ने होइन भन्नाले हामी चुप्प लाएर पनि बस्न मिल्दैन, किनकि त्यो पुलको डिएलपी पिरियड हुन्छ 5 वर्ष। त्यो 5 वर्ष हुन्छ। त्यो 5 वर्षमा त्यो पुलमा जति पनि जे पनि हुन्छ सम्पूर्ण कुरा ठेकदारले गर्नुपर्ने हो, निर्माण व्यवसायीले। निर्माण व्यवसायीलाई हामीले सामाजिक सञ्जालमा गर्न मात्र मिलेन, पोस्ट्याउन मिलेन। कतिपटक त्यो सडक विभागले वडाले चिठी काटेको छ, त्यो पोस्ट्याउन म एउटा पदमा बसेको हुनाले पदले चाहिँ त्यो सामाजिक सञ्जालमा यसरी चिठी काटेको छ भनेर अरूले गरे जस्तै राख्न नमिल्ने भएर मात्र नराखेको। तपाईँहरूले वडामा आएर हेर्न सक्नुहुनेछ। कतिपटक हामीले सडक विभाग उता ललितपुरलाई कतिपटक चिठी काटेका छौँ, तपाईँहरूले त्यो वडामा आएर हेर्न सक्नुहुनेछ कुन कुन मितिमा कसरी चिठी काट्यो भनेर। हामीले सामाजिक, म वडा अध्यक्ष हुँदै गर्दाखेरि मैले त्यो सामाजिक सञ्जालमा पोस्टाउन नमिल्ने कुरा, कुनै पनि कार्यालयलाई काटेको पत्र सामाजिक सञ्जालमा राख्न मिल्दैन, त्यही भएर हामीले त्यो गरेनौँ। तैपनि तपाईँहरूको गुनासो धेरै आएको हुनाले 3 दिन अघि कि 4 दिन अघि त्यो खाल्डो पुर्दै गर्दाखेरि हाम्रो निरज खड्कीज्यूले यताको घाँस पनि काट्नु पऱ्यो है भन्दै गर्दाखेरि मैले तुरन्तै त्यो घाँस काट्नको लागि कुरा बोलाएको, तर अहिले रोपाइँको समय भएकोले 1-2 दिनपछि आउँछु भनेर उहाँहरूले भन्नुभएको, सायद भोलि आउनुहुन्छ होला उहाँहरू घाँस काट्न। अनि यता रुख काट्नको लागि पनि तपाईँहरूले भन्नुभयो, रुख काट्नको लागि पनि मान्छे बोलाइदिएको, तर खोला बढेको हुनाले जोखिम हुने भयो भनेर उहाँहरू मान्नु भएन। उहाँले 15,000 रुपियाँमा काटिदिन्छु भनेर पनि हिजो साह्रै अस्तिसम्म कुरा गर्नुभयो, समय मिलाएर काटिदिन्छु, खोलामा हामी जोखिम छ, अहिले तत्कालीन गर्दिनँ, पानी नपर्ने बेलामा समय मिलाएर गरिदिन्छु भनेर उहाँले जनाउनु भएको छ। र मैले यो 2 महिना 3 महिना अघि पनि ह्यान्ड्स फ्रीमै कुरा गरेर सुनाएको थिएँ तपाईँलाई। अनि त्यहाँ भएका धेरै कुरा, बस पार्कमा भएका कुराहरू निरजजीले राख्नुभएको थियो। वासिङ राख्यो के गर्यो भनेर तपाईँहरूले भन्नुभयो। पटक पटक मैले हाम्रो वासिङ सञ्चालकलाई यो कुरा राखेँ, उहाँहरूलाई मैले उहाँलाई कुरा राख्दै गर्दाखेरि उहाँले सामाजिक सञ्जालबाट मलाई मेन्सन गरेर पोस्याउनु पनि भएको तपाईँहरूले देख्नुभएको होला। उहाँलाई निश्चित ठाउँ तल भाडामा लिएर गर्नु भनेर भनेको छु र विदुर नगरपालिकामा उहाँले अहिले दर्ता गरेर सञ्चालन गरिराख्नु भएको छ, ट्याक्स तिरेर नै। र केही भाग उहाँलाई चाहिँ त्यसको लागि उहाँले वडासँग सहमति गर्यो भने पाउनुहुनेछ भन्ने कुरा मैले उहाँलाई जानकारी गराएँ। अन्यथा नियमअनुसार हामी जान्छौँ यो आर्थिक वर्ष सकेपछि भन्ने कुरा मैले यहीँबाट तपाईँलाई जानकारी गराउन चाहेँ। पुलमा बत्तीको कुरा गर्नुभयो, त्यो व्यक्तिले राखेको बत्ती होइन। बत्ती राख्दै गर्दाखेरि बत्ती ल्याउनुहोस् म मेरोबाट गर्छु भनेर नगरपालिकाबाट उपलब्ध गराएको बत्ती वडाले दिएको हो पुलपारी, र उहाँले आफैले म अन अफ गर्छु भनेर गर्नुभयो र पुलपारी राख्ने बेलामा त्यहाँ पोल राख्न अप्ठ्यारो भएको हुनाले नमिलेको र यो वर्ष त्यहाँ 12वटा बत्तीको पोल राख्नको लागि बनाउन पनि दिइसकेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अर्को प्रश्न मलाई त्यति त्यो लागेन, घरमा जाने बाटो बनेन भन्ने कुरा गर्नुभयो। घरमा जाने बाटो स्वयं आफैले बनाउने हो। हामीले पूर्वाधारको कार्य गर्दै गर्दाखेरि हाम्रो पाण्डे दाजुको कुरा मैले राखेँ। अब हामीले बनाउँदै गर्दाखेरि त्यो बेलामा त्यहाँ मेसिन यताउता भयो भने तपाईँले घरमा गइरहेको बाटो बिग्रेमा हामीले बनाइदिने हो, तर एउटा व्यक्ति व्यक्तिको घरमा जाने बाटो बनाउँदाखेरि हामीलाई सामाजिक रूपमा लान्छना लाग्ने भएको हुनाले व्यक्ति व्यक्तिको घरमा वाल र त्यो बनाउने कार्य चाहिँ हामी नगरपालिका, म जनप्रतिनिधि भएकोले म आफै पनि गर्न असक्षम छु भन्ने कुरामा तपाईँ माझ राख्न चाहेँ। समूह भयो भने सबैको भयो भने गर्न सकिन्छ, व्यक्ति व्यक्तिको चाहिँ अलिक गाह्रो हुन्छ। अर्को कुरा हाम्रो तेजबहादुर प्याकुरेलजीले धन्यवाद दिनुभएकोमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले धेरै समयपछि यो कार्यक्रम गर्नुभयो भनेर, र मैले अघि नै वडा कार्यालय किन बनेन भन्ने कुरा उहाँले गरेको प्रश्न र उहाँले गरेको प्रश्नमा मैले जवाफ दिइसकेँ। बस पार्कको भाडा के भयो भन्ने कुराको पनि मैले जवाफ दिइसकेँ। क्रियापत्री भवनको भाडाको कुरा गर्नुभयो, उपप्रमुखज्यूले पनि राखिसक्नुभयो। त्यो एउटा संस्थाले बनाएको हो, पटक पटक नगरपालिका प्रदेश सरकारले बजेट विनियोजन गरेर गरेको हो। मलाई याद छ 2073 साल म वडा अध्यक्ष नहुँदाखेरिदेखि बनाएको चिज हो त्यो, 72 सालबाट। त्यो कारणले गर्दा त्यहाँ लाभान्वित पनि भएको छ र त्यहाँ चाहिँ समितिले नै त्यहाँको भाडा उठाएर समितिले नै समितिको खातामा राखेको छ, तर भाडामा दिने बेलामा ओडासँग चाहिँ समन्वय गरेर भाडा दिनुहुन्छ र त्यो भाडा के भयो कस्तो भयो भन्ने कुरा हरेक वर्ष हामीले प्रश्न गर्नुपर्छ, उहाँसँग त्यसको हिसाब किताब लिनुपर्छ। यो वर्ष आर्थिक वर्ष असार महिना सकियो, अब उहाँसँग हामीले त्यो माग्नेछौँ र के गर्यो के भएन भन्ने कुरा यसरी सार्वजनिक सुनवाई गरे जस्तै जानकारी गराउनु भन्ने कुरा मैले तपाईँहरूलाई गराएँ। अर्को उहाँले एकदमै गम्भीर प्रश्न राख्नुभएको थियो, मृतकको नाममा अहिलेसम्म किन 10 वर्षदेखिको मृत्यु भइसकेको मान्छे मतदाता नामावलीमा किन आयो भन्ने कुरा यो मतदान केन्द्रले गर्ने कुरा हो। हामीसँग माग्ने बेलामा विदुर नगरपालिकाले सधैँ गर्छ। पहिला पहिला चाहिँ विदुर नगरपालिकामा पनि 74 सालभन्दा अगाडि मृतकको नाममा पनि भत्ता आइरहेको थियो। त्यो बेलामा एकदमै अनियमितता हुन्थ्यो होला सायद 74 सालभन्दा पहिला। हामीहरूले निरन्तर प्रयास गरेर त्यसलाई घटाएका छौँ र 1 नम्बर वडामा तपाईँको आज मृत्यु भएको कोही व्यक्तिको मृत्यु भयो भने तुरन्तै हामीले मृत्यु दर्ता गर्न साथ कि उहाँको नगरपालिकाले खारेज गरिसकेको हुन्छ र उहाँले आफ्नो भत्ता लिन, उहाँको परिवारले भत्ता लिन जाँदाखेरि उहाँ कुन मितिमा मृत्यु भएको त्यति बेलासम्मको मात्र भत्ता पाउँछ र उहाँ अहिले त अनलाइन छ, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। पञ्चीकरण शाखामा त्यो साइटमा गएर हेर्न सक्नुहुनेछ को को व्यक्ति कुन कुन बेला मृत्यु भएको, को को व्यक्ति कुन बेला जन्म भएको, को को बसाइसराई भएको, सबै कुरा पञ्चीकरण शाखा अन्तर्गत पर्छ, तपाईँले हेर्न सक्नुहुनेछ। अहिले व्यवस्थित तरिकाले मैले अघि नै दिइसकेँ। सरस्वती, म क्रमशः आउँदैछु, तपाईँले प्रश्न गरिसक्नुभयो, म जवाफ दिँदैछु। सरस्वती मन्दिर जहाँ थियो पुल त्यहीँ बनेको छ। सरस्वती मन्दिर जहाँ थियो पुल त्यहीँ बनेको छ र सरस्वती मन्दिर नभट्काइकन पुल नबन्ने भएको हुनाले यसरी नै सार्वजनिक सुनवाई भगवती मन्दिरमा गरेर, सायद त्यो बेलामा उहाँ एकदमै उमेर कम हुनुहुन्थ्यो होला, उहाँ उपस्थित हुन सक्नु भएन होला, यसरी नै सार्वजनिक सुनवाई भगवती मन्दिरमा गरेर यो मन्दिर भट्काउनु पर्नेछ र यो मन्दिर भट्काएपछि मात्र यो पुल बन्नेछ भनेपछि यसरी सबैले सहमति दिएपछि गरेको हौँ। र सरस्वती मन्दिरको अध्यक्षज्यू पनि हुनुहुन्छ प्रकाश श्रेष्ठज्यू। अनि त्यो बेलामा यो मन्दिरलाई सानो बनाउने भए हामी नगरपालिकाबाट तुरन्तै बनाउँछौँ, ठुलो बनाउने हो भने चाहिँ केही समय कुर्नुपर्नेछ है भनेर मैले उहाँलाई कुरा राखेको थिएँ। उहाँले पनि हुन्छ भन्नुभयो। र यो स्कुललाई दिएको सरस्वतीको मूर्ति अहिलेसम्म स्थापना नगर्नुको कारण के भने त्यो ठुलो मन्दिर बनाइसकेपछि यहाँ स्कुललाई दिएको सरस्वतीको मन्दिर त्यो एउटा के अरे कुन संस्था,
जेबी फाउन्डेसन।
जेबी फाउन्डेसन, उहाँहरूले दिनुभएको सरस्वतीको मूर्ति म आफैले काठमाडौँबाट 6 जना मान्छे लगाएर बोकेर ल्याएर यहाँ स्कुलमा सुरक्षित राखेका छौँ यो। र त्यो मन्दिर भट्काउँदाखेरि त्यहाँ राखेका सुनका गजुर मेरै बुवाले राखेको हो। त्यो गजुरलाई पनि आनन्द शाक्यको रोबरमा, उहाँको रोबरमा सुगतपुर बिहारमा सुरक्षित राखेको सुनको जलप भएको गजुर हो। त्यो राखेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ग्राउन्डको समस्या मैले तपाईँहरूलाई राखिसकेँ, खानेपानीको पाइप जोड्ने पोइन्टको कुरा पनि मैले अघि नै तपाईँहरूलाई राखिसकेँ। अब कमलाजीले राखेको प्रश्नमा म जान चाहेँ। ढुङ्गे धारा अगाडि खाल्डो भन्नुभयो होइन, 2 नम्बर वडा पर्छ, तर सधैँ 2 नम्बर वडा परे पनि नगरपालिकाको पछाडिको भूभागबाट सधैँ 1 नम्बर वडामै आउँछ, किनकि नजिक भएको हुनाले। र योभन्दा अघिल्लो कार्यकालमा पनि 2 नम्बर वडा भनेर 1 नम्बर वडा भनेर नगर स्तरीय योजना कालोपत्रे राखेको, मुखमा नै बाटो बिग्रियो भने माथि कसरी जाने भनेर त्रिशुली होटेलभन्दा अगाडिबाट नगर स्तरीय योजना 1 करोड 22 लाखको त्यो आसपाल पिच ढुङ्गे धारासम्म 1 नम्बर वडाको बजेटबाट विनियोजन बनेको हो। त्यो रिमाल डाँडावासीले नै त्यहाँ नभइकन कसरी हुन्छ भनेर भनिसकेपछि मुखैबाट बनाउनुपर्छ भन्ने प्राथमिकताका आधारमा त्यो हामीले गरेका हौँ। र पटक पटक बाटो बन्दै गर्दाखेरि अहिले त्यो खाल्डोमा पनि नगरपालिकाको मैले उहाँलाई भनिसकेको छु, मेसिन हामी पठाइदिन्छौँ। नगर प्रमुख र उपप्रमुखलाई यो जानकारी गराएर त्यहाँ मेसिन जसले ह्यान्डल गर्ने हो कर्मचारी, उहाँलाई जानकारी गराइसकेका छौँ र उहाँले मेसिन अब केही दिनमा पठाइदिने भन्ने कुरा राखेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। वनको भवन उहाँ कमलाजीले धेरै पटक प्रश्न गर्नुभयो, तर उहाँले होइन, मैले नै उहाँलाई गरेको हो। तपाईँहरूको बान्द्रीमा भएको वनको भवन भट्कियो, तपाईँहरूको समिति अध्यक्ष तपाईँ हुनुभयो, तपाईँहरूले उपयुक्त ठाउँ दिनु, आयोजनाले बनाइदिन्छु भनेको छ, म बनाउनलाई पहल गरिदिन्छु, वडाबाट पहल हुन्छ भनेर भन्दै गर्दाखेरि उहाँले अहिलेसम्म एउटा बैठकको निर्णय गरेर माग अहिलेसम्म नगरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यद्यपि उहाँले जुन दिन उहाँहरूले माग गर्नुहुन्छ तुरन्तै आयोजना समक्ष गएर त्यो बनाउनुको लागि पहल गर्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब बस रिमाल डाँडा जाने सिँढी बाटो भन्नुहुन्छ, अब त्यो बनदेवी जाने भन्नुभयो होला उहाँले, त्यो पनि हामी निरन्तर यसपालि प्रतीक्षालय बनाएको छौँ, सिँढी बाटोलाई पनि पहल गर्नेछौँ। अर्को प्रश्न हाम्रो नारायण नगरकोटीजीले गर्नुभएको थियो, निर्वाचनमा गरेको प्रतिबद्धता लगभग सबै कुरा गरेका छौँ। कुन कुन प्रतिबद्धता गरेको म सामाजिक सञ्जालबाट पोस्ट्याउनेछु। मात्र एउटा प्रतिबद्धता आदि भएको छ, जुन इन्द्रायणी लिफ्ट सिँचाइ गरेर सिमुटारसम्म ट्याङ्की बन्यो, त्यहाँबाट केउरीमा गएपछि सबै ट्याङ्कीमा पाइप जोड्ने र सिँचाइ र खानेपानीको लागि व्यवस्थित गर्ने भन्ने कुरा त्यो एउटा चाहिँ त्यही बाँकी छ र यो पटक बजेट परेन त्यहाँ। हामीले पहल त गरेको थियौँ तर भएन त्यसमा। त्यसको सम्पूर्ण विवरण माग्नुभएको छ, त्यो हामी दिन्छौँ। न्यू स्टार क्लबको बारेमा उहाँले सोध्नुभएको थियो। न्यू स्टार क्लबको चाहिँ धेरै पटक स्थानीय दाजुहरूबाट नै प्रयास भइरहेको र धेरै पटक छलफल गरेर पूर्व अध्यक्षज्यूले राजीनामा दिएको भन्ने कुरा पनि जानकारीमा आएको, तर अहिलेसम्म भएन। अब ओडाले नै यसलाई ह्यान्डल गर्ने हो। तपाईँहरूको मनसाय यो पब्लिक हेरिङमा यहाँ कुरा आइसकेपछि हामी ओडाले त्यसलाई चासोको साथ लिनेछौँ र पदाधिकारीहरूज्यूसँग छलफल गरेर यो छिटोभन्दा छिटो न्यू स्टार क्लबको व्यवस्थापन पनि गर्नेछौँ र त्यहाँका अध्यक्ष लगायत टिम पनि बनाउनेछौँ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। र एक निकै मलाई एकदमै निकै गम्भीर लागेको प्रश्न उहाँले गर्नुभएको थियो, के को आधारमा भन्नुभयो, कहाँबाट के पाउनुभयो थाहा भएन, प्रमाणसहित ल्याउनुहोस्। यदि म वडा अध्यक्ष हुँदै गर्दाखेरि मैले यदि सरकारको पैसा तिरेर कोठा भाडामा बसेको भए, सरकारको पैसाबाट मैले गाडी चलाएको भए एउटा प्रमाण ल्याउनुहोस्, बिना प्रमाणको प्रश्न चाहिँ गर्न पाउनुहुन्न भन्ने कुरा मैले यति राखेँ। व्यक्तिगत लान्छना लाउन पाउनुहुन्न। यदि प्रमाण छ भने ल्याउनुहोस्, छैन भने यस्ता बेतुका कुराहरू चाहिँ तपाईँले गर्न पाउनुहुन्न यो सार्वजनिक सुनवाईमा भन्ने कुरा म तपाईँलाई गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। यदि कोही व्यक्तिलाई लक्षित गरेर प्रश्न गरिन्छ भने त्यसको प्रमाण हुनुभयो, बिना प्रमाण भन्नु भएन। गाडी कहाँबाट आयो भन्नुहुन्छ भने मेरो गाडी मैले 2073 सालमा किनेको, मसँग 5वटा ट्रक थियो, 2टा एक्साभेटर, एउटा जेसिबी थियो। अहिले मसँग छैन किनकि म वडा अध्यक्ष भएँ, मैले काम गर्न सकेन। त्यो कारणले गर्दा गाडी एउटा छ अझ पनि मसँग, गाडी चलाइरहेको छु, जेनतेन चलाइरहेको छु। मेरो घर भाडा आउँछ, मेरो काठमाडौँको घरको भाडा आउँछ, मेरो कालीको जग्गाको भाडा आउँछ, ढुङ्गेको भाडा आउँछ, मैले चलाएँ। मैले तपाईँले त्यो हिसाब चाहिन्छ भने बरु लेखेर ल्याउनुहोस्, म सबै हिसाब दिनेछु तपाईँलाई। तर बिना प्रमाण मैले वडाको सम्पत्तिबाट बास बस्यो यताउता भनेर तपाईँले भन्न पाउने छैन। आइन्दा यस्तो प्रश्न गर्दाखेरि तपाईँले विचार गर्नुहोला भन्ने कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। अर्को कुरा लागु पदार्थ दुर्व्यसनीको कुरा गर्नुभयो। यो हामीले निरन्तर रविन खड्गीजीले गर्नुभएको प्रश्न, धन्यवाद। यो लागु पदार्थको लागि धेरै हाम्रो वडामा भइरहेको हुनाले निरन्तर प्रयास प्रहरीहरूसँग सहकार्य गरेर तपाईँहरूले सुन्नुभएको होला, केही समय अघि हाम्रै 1 नम्बर वडामा लगभग आधी बोरा गाँजासहित लागु पदार्थ फेला परेको हामीले निरन्तर गरिरहेको छौँ। यहाँ राजेन्द्र सर यहीँ हुनुहुन्छ, माथि बस्दै गर्दाखेरि लागु पदार्थ खाने खोलामा जान्थ्यो, गेट बन्द गर्थ्यौँ हामीले, प्रहरीले तुरन्तै एसपी साहबलाई फोन गरेर समात्न लगाएका छौँ। ढुङ्गेमा पनि केही कुराहरू, केही व्यापारीहरू छन्, दुईवटा घर छन् भन्ने कुरा अपुष्ट समाचार प्रहरीबाट मकहाँ आएको छ। मैले हाम्रो वडावासीहरूलाई हुने कुरामा मैले के भने भने तपाईँ यो लागु पदार्थ नियन्त्रण गर्ने कुरामा वडाले कहिले रोकिने छैन, तपाईँ अगाडि बढ्नुहोस् भनेको छौँ। ढुङ्गेमा बस रोक्ने बेलामा, खाने खाने बेलामा चालकहरूले लापसे भने मापसे थाहा होला तपाईँहरूले, मादक पदार्थ सेवन, लापसे भनेको चाहिँ लागु पदार्थ सेवन गरेर चलाउँछ भन्ने कुरा आएको थियो। त्यो कुरामा पनि अगाडि बढिसकेपछि एकजना भाइकोलाई ढिकुरेमा समातेको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। वडा एकदम सजग छ यो विषयमा, कोही व्यक्ति नबिग्रोस्, एकजनाको कारणले अर्को नबिग्रोस् भन्ने कुरा तपाईँहरूलाई गराउन चाहन्छु। केउरेनी भन्ज्याङमा यसपालि बजेट किन परेन, किन बाटो बनेन भन्ने कुरा राख्नुभयो। यो वर्ष पनि बजेट केउरेनीमा हामीले हालेका थियौँ। लगभग त्यहाँ सिँढी बनाउनलाई पनि कोही उपभोक्ता समिति आएन, त्यहाँ गोरेटो बाटो बनाउनलाई पनि कोही उपभोक्ता समिति आएन। बल्ल तल्ल जेन तेन उपभोक्ता समिति बनाएर त्यहाँको ड्रेन बनाउनु भनेर 4 लाख रुपियाँ विनियोजन गरेको थियो, त्यो पनि कार्य गरेन। बजेट हरेक वर्ष केउरेनीमा पनि हामीले कुनै पनि टोल नछुटाइकन वडाले बजेट विनियोजन गरेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यहाँको बाटो विकासको लागि मलाई वडामा आएर सिफारिस लिन आएको थियो, हामी प्रदेश जान्छौँ, हाम्रो माननीयज्यूले चिठी मागेको छ भनेर लिन आउनुभयो। राम्रो हो त, विकासको लागि त तपाईँहरू जो आए पनि दिन्छौँ भनेर मैले सिफारिस दिएर पठाएको थिएँ वडाबाट हामीले। तर उहाँहरू गइसकेपछि बजेट आउँछ भन्ने अपेक्षा चाहिँ गरेको थिएँ, बजेट आएन। तर यद्यपि हामी पहल गर्नेछौँ भन्ने कुरा पनि मैले तपाईँलाई राखेँ। अब हाम्रो भक्त डङ्गोलजीले राख्नुभएको प्रश्न ढल समस्या भन्नुभयो, उहाँले पटक पटक भन्नुभएको थियो, यो पटक बनाउँछौँ हामी भनेर पनि भनेका थियौँ। तर त्यहाँ बस्ती विकासको लगतकट्टा गर्नुपर्ने भएको हुनाले त्यो नगरिकन नबनाउने, त्यहाँ किनकि त्यहाँबाट तल आइसकेपछि जाने बाटो नभएको हुनाले त्यो लगतकट्टा भइसकेपछि गर्ने भन्ने कुरा गरेर यो वर्ष बजेट परेको छ, यो कार्य चाहिँ हुन्छ भन्ने कुरा तपाईँलाई अहिले नै आश्वस्त पार्न चाहेँ। नगरपालिकाबाट अब 40% भुक्तानी नआउने भएको हुनाले नगरेको भनेर भन्नुहुन्छ भने विदुर नगरपालिकामा एउटै हाम्रै वडा मात्र रहेछ, बाँकी 12वटा वडामा चाहिँ 40% भुक्तानी बाँकी भए पनि कार्य हुँदो रहेछ, हाम्रो वडामा चाहिँ नहुने रहेछ। किन हो मलाई थाहा भएन, म त हात थाक नै भइसकेँ।
हामी हेर्नुहोस् वडा सदस्यज्यू, हामी सल्लाह पनि गर्छौँ कि बजेट राखिदिएको हुन्छौँ, बजेट राखेन भनेर बजेट विनियोजन गरिदिएका हुन्छौँ, तर तपाईँहरूले चाहिँ कहिले पनि त्यो कार्य गर्नुहुन्न। अनि 40% नआउने भएकोले नगर्ने यो त रिजन होइन नि। अरू अरू वडामा पनि त त्यही हो नि, बाँकी 12वटै वडामा चाहिँ हुने त्यो 40% पनि यो अन्तिममा केन्द्र सरकारैबाट समपूरक अनुदान अन्तर्गतको अनि त्यसपछि आएर समानीकरण भन्ने हुन्छ, भ्याट राजस्व त्यो जुन हामीहरूलाई नगरपालिकाले यति करोड पठाउने भनेर जुन गरेका हुन्छन् त्यो पैसा नै यता नआइसकेपछि हामीहरूले भुक्तानी गर्न नसक्ने हो। र त्यही कारणले गर्दाखेरि यसपालि पनि घटेर आएको हुनाले केही होल्ड भएको 60% दिएको। अब हामीहरूले भदौ नगरपालिकामा अस्ति प्रमुख उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, बोर्ड बैठकमा चाहिँ यो आब सकेपछि हामीले भुक्तानी गर्ने भन्ने कुरा नगरपालिका कार्यपालिका बैठकले निर्णय गरेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को एउटा प्रश्न हाम्रो फुलमाया तामाङजीले गर्नुभएको थियो, ढल मैले सामाजिक सञ्जालमा पनि देखेको थिएँ होइन। वडाबाट निवेदन त पठाएको हौँ, सिफारिस पठाएका हौँ, त्यहाँ गर्छु भनेर सिफारिस लगेर नगरपालिकामा दर्ता पनि गऱ्यौँ। यस्तो हुन्छ कि अब नगरपालिकामा दर्ता गरिसकेपछि मेयर साहबकोले त्यसमा हेरेर ल गर्नु भनेर बजेट तोकिदिनुहुन्थ्यो, तर निवेदन लगेर दियो तर फलोअप भएन। अब त्यहाँ दिन साथ कि त नगरपालिकाले आउन आऊ भनेर त बोलाउँदैन नि, हामीलाई चाहेको छ हामी जाने हो र त्यहाँ योजना सम्झौता गर्ने हो, लगत इस्टिमेट गर्ने हो। सिफारिस दिएको हामीले नै हो वडाले, तर नगरपालिकामा दर्ता भइसकेपछि कमसेकम फलोअप हुनुपर्छ भन्ने कुरा हो। र पछिल्लो समयमा चाहिँ के भयो भने अब त्यहाँ स्ल्याबै राख्ने त हो नि, स्ल्याबै राख्ने हो भनेदेखि ढुङ्गेको पूर्वाधार विकास भइरहेको छ, त्यहाँको एक साइडको स्ल्याब अलि पातलो छ, त्यो स्ल्याब चाहिँ त्यता राख्ने र ठुलो बाक्लो स्ल्याब चाहिँ बस्ती विकासको यो बाटोमा राख्ने भनेर नगर प्रमुखज्यूसँग पनि सल्लाह भएको छ। त्यही अन्तर्गतको विदुरको ओह्रालोबाट जति पनि स्ल्याब निस्किन्छ बस्ती विकासको दायाँ बायाँ र पुरानो स्ल्याबलाई चाहिँ धोबी खोलाबाट यता राख्ने भन्ने कुरा छलफल भएको कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को कुरा नाली व्यवस्थापन यो सफा भएन भनेर पवित्रजीले राख्नुभयो होइन, अब अन्तिम अन्तिममा छौँ। उहाँले हिजो साह्रै अस्ति मात्र मलाई यो गुनासो गर्नुभएको पुलमा भेटेर, पहिला नै गरेको होइन है। मैले उहाँलाई के भने भने तपाईँ अब म वडाध्यक्ष मैले आएर गरिदिनुपर्छ भने भन्नुहोस्, अब मान्छे कहाँ खोज्न जाने, तपाईँले मान्छे लगाउनु जति पैसा लाग्छ भनेर मलाई जानकारी गराउनुहोस्, यति भन्यो भनेर भन्नुहोस्, मलाई भेट्न पठाउनुहोस्, उहाँलाई काम लगाउला, सचिवज्यू पठाउला, गराउला। त्यो सँगैको ज्ञानलाल भन्ने जेले पनि ढलको पानी आयो भनेर भन्दै हुनुहुन्थ्यो, के चाहियो भन्दाखेरि यो यो चाहियो भनेपछि उहाँलाई उपलब्ध गराइदिएँ, उहाँले गर्नुभयो। हामीहरूले बजेट विनियोजन गरिदिने हो, वडाले आवश्यक ठाउँमा गरिदिने हो, तर तपाईँहरू आफै पनि अलिकति सक्रिय हुनुपर्छ आफ्नो ठाउँको लागि। बरु कतै कतै त्यस्तो अप्ठ्यारो छ मिलेन भने बोलाउनुहोस्, हामी आउला, सहजीकरण गरौँला होइन। अब हामीले आएर नै खनिदिनुपर्छ भनेदेखि तपाईँहरू पनि आउनुहोस्, हामी पनि आउला, बेल्चा लिएर आउला, हामी पनि मिली मिली काम गरौँला भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहेँ। अब सम्झना पौडेलजीको त मैले अघि नै एउटा तालिमको जवाब दिइसकेँ। त्यहाँ धारा जाने बाटोमा बत्ती भनेर उहाँले मलाई यो सङ्घीय निर्वाचनको बेलामा निवेदन दिनुभएको थियो। नगरपालिकाले एउटा रुल बनाएको छ, सिस्टम बनाएको छ, बत्ती धेरै चिम गयो अनि यो धेरै ठाउँमा के कारणले यो चिम बत्ती पोलभन्दा बढी बत्ती गयो भनेर अलिक टाइट गरेको थियो र वडाबाट विनियोजन के बत्तीको सिफारिस दिँदै गर्दाखेरि तपाईँहरूले दुःख पाउनुहुनेछ भनेर वडाबाट पहल गरेर वडामा नै बत्ती ल्याइसकेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। चिम जहाँ जहाँ जलेको छ वडा आफैले आएर फेरिदिन्छ, मात्र के भनेदेखि फेर्ने मान्छे चाहिँ नगरपालिकाको आउनुपर्छ र विदुर नगरपालिकाको भूगोल ठुलो छ, उहाँहरूले सेड्युल मिलाएर आउने समयमा तपाईँहरूको ठाउँमा हामीले टिपोट गरेर राखेका छौँ, बत्तीको चिम फेर्न पठाइदिन्छौँ। र धारा जाने बाटो एकदम अस्तव्यस्त भन्ने कुरा गर्नुभयो, त्यो धारा जाने बाटो 2 वर्ष लगातार बजेट हालिदिउँ तर काम गरेन। पहिलो वर्ष एक वर्ष त सुरुको वर्ष त माथि बान्द्रेको बुद्ध तामाङ भन्ने समितिका अध्यक्ष भएर काम गर्न आउनुभयो, विरोध गर्नुभयो बाहिरको मान्छेलाई काम दियो भनेर। अनि अर्को वर्ष फेरि बजेट हालिदिउँ, काम गरेन। त्यहाँ चाहिँ चिलले धेरै फोहोर गर्छ, त्यहाँ चाहिँ लगाइदिनु पर्यो भनेर उहाँहरूले भन्नुभएको थियो। हामीले बजेट विनियोजन गरिदिएको, समिति पनि बनाएको तर काम भएन। त्यो बेलामा पनि सफाइको कुरा गर्नुहुन्छ भने हरेक वर्ष सशस्त्र प्रहरी बोलाएर ढुङ्गेको धारा र राम मन्दिरमा हामीले सरसफाइको कार्य गराउँदै आएको थियौँ वडाले। तर सशस्त्र प्रहरीको इन्सपेक्टर साहबले के भन्नुभयो भने हामी चाहिँ आउँछौँ सरसफाइ गर्न, न राम मन्दिरमा न ढुङ्गेको त्यहाँ, हामी आउँछौँ तपाईँको काम गर्ने जस्तो भयो, तपाईँहरू एकजनै आउनुहुन्न भनेर प्रश्न गरिदिनु भयो। मलाई कस्तो लाज लाग्यो। हेर्नुहोस् त, तपाईँहरूले याद गर्नुभयो होला, उहाँहरूले आएर त्यो राम मन्दिरमा सामान दिनुहोस् हामी बनाइदिन्छु भनेर तल महादेव मन्दिरमा चौतारा पनि बनाइदिनु भएको छ, तर स्थानीय कोही नआउने, सरसफाइ गर्दाखेरि कोही नआउने। तपाईँहरूको त्यहाँ पनि सशस्त्र प्रहरीले सफा गरेको फोटो अहिलेसम्म मसँग छ, म पोस्ट्याउँदिनँ मात्र।
स्थानीय कोही आएन। यहाँ वडा अध्यक्ष, वडा सचिव, वडा सदस्यज्यूहरू र सशस्त्र प्रहरी यति मात्र हो। त्यो कारणले हामीहरूले माग गर्दाखेरि हामीहरूबाट पनि सहयोग हुनुपर्छ। आफ्नो ठाउँ आफैले बनाउने हो। हामीले बजेट तपाईँहरूले निर्वाचित गरेर पठाउँदै गर्दाखेरि हामीहरूले विनियोजन गर्ने बजेट नचाहिने ठाउँमा खर्च भएको भए तपाईँहरूले प्रश्न गर्न पाउनुहुनेछ। तर त्यस्तो प्रश्न नआएकोमा मलाई खुसी पनि लागेको छ कि वडाले बजेट विनियोजन गर्दै गर्दाखेरि नचाहिने ठाउँमा बजेट विनियोजन भएको छैन भन्ने कुरा मा खुसी व्यक्त गर्न चाहन्छु। र अर्को, तपाईँहरूलाई धेरै गाह्रो भयो, वृद्धहरूलाई धेरै गाह्रो भयो, घरमा भत्ता लिन गाह्रो भयो भनेर धेरै गुनासो आइसकेपछि सहजीकरणको लागि बैङ्कले नमानेर बैङ्क नै परिवर्तन गरेर पनि हरेक 3-3 महिनामा त्रिशुली बजारको गणेश मन्दिर र माथि इन्द्रायणी स्कुलमा हामीहरूले तपाईँहरूको सामाजिक सुरक्षण भत्ता पनि हामीहरूले सहजताका साथ उपलब्ध गराउँदै आइरहेको छौँ। र स्वास्थ्यको कुरा गर्नुहुन्छ भने स्वास्थ्य शाखाबाट समय समयमा माथिल्लो भेगमा स्वास्थ्य परीक्षण गर्न गएको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो दिवेरा सरज्यूले चाहिँ हाम्रो यहाँ पनि पाए हुने भन्ने कुरा राख्नुभयो। अब त्रिशुली बजारमा पनि स्वास्थ्य परीक्षणको कार्यलाई अगाडि यही वर्षबाट अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र खोप लगाउँदै गर्दाखेरि यहाँका वासीलाई गाह्रो भयो भनेर खोप 2 दिन लाउँदाखेरि एक दिन माथिल्लो भेगमा स्वास्थ्य चौकीमा, सहरी स्वास्थ्य चौकीमा, अर्को दिन यहीँ जनस्वास्थ्य क्लिनिकमा पनि खोप लाउने व्यवस्था मिलाएको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र वृद्धहरूलाई बस्ने एउटा फल्चा बनाइदिए हुने भन्ने कुरा गर्नुभयो। तपाईँहरूले प्रस्ताव गर्नुभएको त्यो पुस्तकालय भवनमा प्राविधिक दृष्टिकोणले अलिकति जोखिम भएको हुनाले यो पालि बजेट विनियोजन नगरेको हो। यद्यपि समय मिलाएर नगर प्रमुखज्यूसँग कुरा भएको छ, उहाँ पनि उपप्रमुखज्यूसँग पनि कुरा भएको छ। फल्चा बनाउनमा एकदमै उहाँले पनि इच्छा व्यक्त गर्नु भएको छ। र हामीहरूलाई ज्येष्ठ नागरिक विश्राम स्थल भनेर राम मन्दिरमा अघिल्लो आर्थिक वर्ष, यो अघिल्लो मेरो कार्यकालमा नै बनाएको कुरा पनि म तपाईँलाई जानकारी गराउँदै निकै खुसी व्यक्त गर्दै तपाईँहरूबाट धेरै प्रश्न आयो र तपाईँहरूलाई मैले यो प्रश्नको जवाफ पनि दिन पाएँ र तपाईँहरूले मेरो प्रश्नमा, तपाईँहरूको प्रश्नमा मै वडाबाट दिएको जवाफ के कस्तो छ होइन, मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई अझ पनि त्यस्तो केही छ भने वडामा आएर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। बजेट कहाँ कहाँ के के राखेको हो भन्ने कुरा पनि तपाईँहरूको अधिकार हो, तपाईँहरूले वडाबाट पाउन सक्नुहुनेछ। र तपाईँहरू सम्पूर्णलाई यति धैर्यताका साथ यहाँ बसिदिनु भयो र नगर उपप्रमुखज्यूले यति लामो समय आज नगरपालिकामा चाहिँ बर्ड फ्लू रोग लागेर चाहिँ कुखुराको मासु बिक्री वितरण कम भयो भनेर रोस्ट कार्यक्रम थियो र उपप्रमुखज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। हजुरहरूको प्रश्न चाहिँ एकदम लामो लामो आएको हुनाले त्यहाँ चाहिँ सिडिओ साहबलाई चाहिँ तपाईँ प्रमुख अतिथिता गर्नु भनेर कार्यक्रममा बस्दा बस्दै उहाँलाई दिएर 1 नम्बर वडालाई उहाँले समय दिनुभएकोमा नगर उपप्रमुखज्यूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र उहाँले तपाईँहरूको प्रश्न।